8। आशा मुहूर्त एकस्मिन्।
आशा मुहूर्त एकस्मिन्।
नानागारेषु योषिताम्।
नानागारेषु योषिताम्।
सविधं जगृपाणिन्।
सविधं जगृहे पाणिन्।
अनुरूप स्वमायया।
अनुरूप स्वमायया।
आशा मुहूर्त एकस्मिन्।
आशा मुहूर्त एकस्मिन्।
नानागारेषु योषिताम्।
नानागारेषु योषिताम्।
सविधं जगृपाणिन्।
सविधं जगृहे पाणिन्।
अनुरूप स्वमायया।
अनुरूप स्वमायया।
आशा मुहूर्त एकस्मिन्।
आशा मुहूर्त एकस्मिन्।
नानागारेषु योषितम्।
नानागारेषु योषितम्।
सविधं जगृपाणिन्।
सविधं जगृहे पाणिन्।
अनुरूप स्वमायया।
अनुरूप स्वमायया।
प्रभुजी।
आसां मुहूर्त एकस्मिन्।
आशा मुहूर्त एकस्मिन्।
नानागारेषु योषिताम्।
नानागारेषु योषिताम्।
सविधं जगृहे पाणिन्।
सविधं जगृहे पाणिन्।
अनुरूपः स्वमायया।
अनुरूप स्वमायया। आशा मुहूर्त एकस्मिन्।
आशा मुहूर्त एकस्मिन्।
नानागारेषु योषिताम्।
नानागारेषु योषिताम्।
सविधं जगृहे पाणिन्।
सविधं जगृहे पाणिन्।
अनुरूपः स्वमायया।
अनुरूपः स्वमायया।
शब्दार्थ। आसाम।
आसाम।
ती सबैलाई।
ती सबैलाई।
मुहूर्ते।
मुहूर्ते।
एउटै मुहूर्तमा।
एउटै मुहूर्तमा।
एकस्मिन्।
एकस्मिन्।
एकैसाथ।
एकैसाथ।
नाना आगारेषु।
नाना आगारेषु।
विभिन्न कोठाहरूमा।
विभिन्न कोठाहरूमा।
योषिताम।
योषिताम।
स्त्रीहरूका साथ।
स्त्रीहरूका साथ।
सविधम।
सविधम।
विधिपूर्वक।
विधिपूर्वक।
जगृहे।
जगृहे।
स्वीकार गर्नुभयो।
स्वीकार गर्नुभयो।
पाणिन।
पाणिन।
हातहरू।
हातहरू।
अनुरूप।
अनुरूप।
दुरुस्त मिलाउनका लागि।
दुरुस्त मिलाउनका लागि।
स्वमायया।
स्वमायया।
आफ्नो अन्तरङ्ग शक्तिद्वारा।
आफ्नो अन्तरङ्ग शक्तिद्वारा।
अनुवाद। ती सारा राजकुमारीहरूलाई भिन्न भिन्न महलहरूमा राखियो र भगवानले प्रत्येक राजकुमारीहरूसँग दुरुस्त मिल्ने गरी एकैसाथ विविध अनेकौं शरीरहरू विस्तार गर्नुभयो। उहाँले आफ्नै अन्तरङ्ग शक्तिद्वारा विधिवत तिनीहरूको हात स्वीकार गर्नुभयो। तात्पर्य श्रील प्रभुपाद की ब्रह्म संहिता 5.33 मा भगवानका असंख्य अंश विस्तारहरू सम्बन्धी यस्तो व्याख्या गरिएको छ।
जय।
अद्वैतमच्युतमनादिमनन्त रूपम आद्यम पुराण पुरुष नवयौवनम च वेदेषु दुर्लभमदुर्लभमात्मभक्तो गोविन्दमादि पुरुषम तमहं भजामि। जो आफ्नो स्वांशदेखि अभिन्न हुनुहुन्छ, अद्वैत हुनुहुन्छ, आदि अनन्त तथा नव यौवनले परिपूर्ण हुनुहुन्छ, म उनै आदि पुरुष भगवान गोविन्दको सदा भजन गर्दछु। आफ्नो अन्तरङ्ग शक्तिद्वारा भगवानले आफूलाई स्वयं प्रकाशका विविध पुरुषहरूका साथै प्रभाव एवं वैभव पुरुषहरूका रूपमा पनि विस्तार गर्न सक्नुहुन्छ। यी सबै पुरुषहरू एक अर्कासँग अभिन्न छन्। अतः भगवानले विभिन्न भवनहरूमा रहेका राजकुमारीहरूसँग विवाह गर्नका लागि जुन स्वांश रूपहरू विस्तार गर्नुभएको थियो, ती एक अर्कासँग मेल खाने गरी अलिअलि मात्र फरक थिए। तिनीहरूलाई भगवानकै वैभव विलास स्वरूप भनिन्छ र उहाँको अन्तरङ्ग शक्ति योग मायाद्वारा तिनीहरू प्रभावित हुन्छन्। ओम
ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमोऽस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वञ्चाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
सो यहाँ भगवानले कसरी 16,000 जो स्त्री 16,100 जो नरकासुरले बन्दी बनाएका जो स्त्रीहरू थिए, ती स्त्रीहरूलाई कसरी भगवानले विवाह गर्नुभयो, कसरी उहाँले स्वीकार गर्नुभयो, त्यसको बारे यहाँ चर्चा गरिएको छ। र अहिलेको यो जुन हाम्रो अवस्था अथवा अवस्था छ, हामी देख्छौँ कि विशेष गरी हामीलाई कुनै पनि चिज हामीलाई के चाहिन्छ, कस्टमाइज्ड, आफ्नो लागि बनाइएको हामीलाई राम्रो लाग्छ। त्यही भएर अहिलेको जुन हुन त पहिलेदेखि को अवस्था हो र अहिले अझै हामी के देख्छौँ कि सबैलाई कस्टमाइज भनेको उहाँहरूको अनुरूप बनाइने कुनै सामग्रीहरू र कुनै पनि व्यवस्था हेरौँ, यो के को लागि छ त, जुन निजी अथवा जो व्यक्तिगत स्वभाव अनुसार कुनै चिजलाई बनाइन्छ। उदाहरणको लागि हामी हेर्छौँ कि जस्तै युट्युबमा के हुन्छ कि तपाईँले कुनै विषय तपाईँले हेर्नुहुन्छ हैन, निरन्तर हेर्नुहुन्छ नि के हुन्छ, तपाईँको अप्सनहरू अथवा तपाईँलाई हुन्छ नि जुन भिडियोहरूको छान्नको लागि दिन्छ त्यो के हुन्छ त सबै त्यही अनुरूप हुन्छ। यदि तपाईँले आध्यात्मिक चिजहरू हेर्नुहुन्छ भने के हुन्छ, त्यो अप्सनहरू के आउँछ हैन, बरु फरक फरक चिज सम्प्रदायको होला, तर तपाईँलाई आध्यात्मिक जुन भिडियोहरू छ त्यो नै तपाईँलाई प्रस्तुत गरिन्छ। ल यो पनि अप्सन छ, यो पनि अप्सन छ, यो पनि अप्सन छ। यदि तपाईँ समाचार हेर्नुहुन्छ, त्यही अनुसार समाचारलाई के हुन्छ त तपाईँको त्यो हेर्ने तपाईँको बानी छ भने के गरिन्छ, तपाईँलाई त्यही अप्सन दिन्छ हैन समाचार। अथवा तपाईँलाई भनौँ न अरू कुनै विषयवस्तुको बारे हैन हेर्ने इच्छा छ भने के हुन्छ, तपाईँलाई त्यही अप्सन दिन्छ। यो सबै किन भन्दाखेरि तपाईँको आफ्नो तपाईँको इच्छा अनुसार, ताकि तपाईँले त्यो जुन त्यो एप्लिकेसन छ, एप छ, त्यसलाई तपाईँले धेरै प्रयोग गरोस्, धेरै भिडियो हेरोस् भन्ने हो हैन। र तपाईँलाई पनि के लाग्छ, ओहो ल मलाई यो पनि मन पर्यो, सिरियल हेर्नेलाई त्यही अनुसार सिरियलहरू आउँछ हैन। सो र यो सबै भनौँ न हामी आफ्नो स्वभाव अनुसार हामी के गर्छौँ, हामीलाई यदि त्यो अनुसारको अवस्था मिल्यो भने हामीलाई राम्रो लाग्छ है। र हामी सबैजना त्यही कोसिसमा हुन्छौँ कि मलाई मिल्ने हैन, मलाई मिल्दो जुल्दो अवस्था कहाँ छ, मलाई मिल्दो जुल्दो मेरो साथीहरू कहाँ छन्, र हामी जसै उदाहरणको लागि जब हामी यात्रा जान्छौँ, यात्रा जाँदा के गर्छौँ भन्दा मलाई मिल्ने हुन्छ नि व्यक्तिसँग म बस्न चाहन्छु, होइन? एउटै कोठामा भयो भने सजिलो भयो नि त, होइन? सो अब उदाहरणको लागि कहिलेकाहीँ हामी यात्रा जान्छौँ, यात्रामा के हुन्छ, सबैको आफ्नो स्वभाव हुन्छ र धेरै जसो सुत्ने बेलामा यदि घुर्ने मान्छे आउँछ, होइन? अब कसैको निद्रा एकदम पातलो हुन्छ, अब घुर्ने मान्छेसँग सुत्यो भने के हुन्छ, है ऊ त सुत्नै पाउँदैन। र हामीलाई के लाग्छ त भन्दाखेरि जो घुर्दैन, जो भनौँ न मेरो स्वभाव जस्तै छ, उनीहरूसँग बस्न पाए के हुन्छ, मलाई सहज हुन्छ, होइन, भन्ने भावना हुन्छ। सो त्यही भएर हामी जहाँ पनि के हेर्छौँ त, मलाई मिल्ने, मसँग मेरो गुणसँग मिल्ने जो व्यक्तिहरू हुन्छ उनीहरूसँग म सँगै बस्न चाहन्छु, होइन, सँगै म सँग गर्न चाहन्छु, होइन। कोही कम बोल्ने हुन्छ, कोही धेरै बोल्ने हुन्छ। कम बोल्नेलाई धेरै बोल्नेसँग राख्यो भने के हुन्छ, होइन, ऊ इरिटेटेड हुन्छ, किन उसलाई कम बोल्नु इच्छा हुन्छ नि, उसलाई धेरै भन त्यो ग्याउ ग्याउ हुन्छ नि, त्यो सुन्न इच्छा लाग्दैन। सो त्यही अनुसार हामी देख्छौँ कि र अहिलेको जुन अवस्था छ, वास्तवमा यदि जो एकदमै स्ट्यान्डर्डको जो होटेलहरू छन्, यिनीहरू छन्, उनीहरूले के गर्ने कोसिस गर्छन् त, तपाईँलाई पर्सनलाइज सर्भिस, होइन, तपाईँलाई एकदम व्यक्तिगत सेवा दिने कोसिस हुन्छ। तपाईँको आफ्नो सेवा जस्तो छ, तपाईँको आफ्नो व्यवहार जस्तो छ, त्यही अनुरूपको तपाईँलाई व्यवस्था मिलाइदिने, है। सो त्यही भएर जुन ठुल्ठुलो होटेलहरू छन्, अब जो एकदम धनाढ्य व्यक्तिहरू छन्, उनीहरूको इच्छा अनुसार तपाईँलाई जे चाहियो त्यो होटेलले के गरिदिन्छ, बनाइदिन्छ। हुन त त्यो एक रातको एक भने एक रात दुई रातको लागि मात्रै होला, तर पनि उनीहरूले के गरिदिन्छ, तपाईँको लागि जस्तो तपाईँलाई कोठा चाहिन्छ त्यही अनुसार कोठा बनाइदिन्छ, होइन। भनेपछि अब कुनै ठाउँमा देखाएको थियो कि यदि त्यहाँ त्यो बाथरुममा तपाईँको ज्याकुजी भनेपछि त्यहाँ मजाले हुन्छ बाथटब छैन भने उनीहरूले के गरिदिन्छ, होइन, अब एक हप्ता अथवा भनौँ न एक दुई दिनको लागि पनि के गरिदिन्छ, त्यो सबै चिज परिवर्तन गरेर तपाईँलाई त्यहाँ बाथटब राखिदिन्छ, होइन, ताकि तपाईँ त्यहाँ आएर भनौँ तपाईँ नुहाउन सक्नुहुन्छ। अब यो सबै किन गरेको भने हामीलाई व्यक्तिगत सेवा भयो भने के हुन्छ, हामी त्यहाँ बारम्बार जान्छौँ, हामीलाई मनपर्छ। र यो जुन अवस्था हामीलाई जुन त्यो व्यक्तिगत सेवा चाहिन्छ र त्यो हामी यहाँ के देख्छौँ, यहाँ यो जुन आजको श्लोकमा वर्णन गरिएको छ कि हरेक जो स्त्री थिए, सो 16,100 जना जो कन्याहरू थिए, राजाहरूको कन्याहरू जुन नरकासुरले अपहरण गरेका थिए र एउटै महलमा राखेका थिए, र यो जो 16,100 स्त्रीहरू छन् उनीहरू पनि के थिए त भने पनि उनीहरूको पनि आफ्नो व्यक्तित्व थियो, उनीहरूको पनि आफ्नो स्वभाव थियो। र भगवानले यहाँ के गर्नुभएको छ, यो 16,100 वटा जो स्त्री छ उनीहरूको स्वभाव अनुसार उहाँले के गर्नुभयो, आफूलाई विस्तरित गर्नुभयो। भनेको भगवान कृष्ण हुन्छ नि, उहाँले आफूलाई 16,100 रूपमा बनाउनु भयो, होइन, त्यो नै ठुलो कुरा हो। 16,100 रूपमा उहाँले आफूलाई विभाजन गर्नुभयो। तर विभाजन कसरी गर्नुभयो, 16,100 जसरी हाम्रो कहिलेकाहीँ जुम्ल्या हुन्छ नि, जुम्ल्या हुँदा के हुन्छ, सबै एउटै देख्छ, होइन, सबै आकार सबै चिज एउटै हुन्छ। सो भगवान्ले त्यो गर्न सक्नुहुन्थ्यो, 16,100लाई आफ्नो जुन रूप छ त्यही रूपलाई 16,100मा विभाजित गर्ने सक्यो। तर भगवान्ले यहाँ के गर्नुभयो, त्यो 16,100मा मात्रै विभाजित गर्नु भएन, उहाँहरूको जस्तो हुन्छ नि स्वभाव थियो त्यो अनुरूप 16,100 रूपमा विभाजन गर्नुभयो, तर फरक फरक, केही न केही चाहिँ फरक, होइन, केही न केही हुन्छ नि रूपमा भावमा, होइन, त्यो चाहिँ भिन्नता थियो। किन? त्यो स्त्रीसँग म्याच हुनको लागि, होइन। सो भगवान त्यतिको कस्टमाइज हुन सक्नुहुन्छ, होइन। उहाँ एक रूप 16,000को मा विभाजन हुनुभयो र हरेक रूप के थियो, त्यसमा थोरै केही भिन्न थियो। किन? त्यो स्त्री जुन 16,100 स्त्री थियो सबैको त एउटै स्वभाव त थिएन, सबैको फरक फरक स्वभाव। सो भगवान पनि के गर्नुभयो, त्यो स्वभावलाई म्याच गर्न फरक फरक रूप लिनुभयो।
हैन। सो त्यही भएर यहाँ प्रभुपाद लेखिरहनु भएको छ कि उहाँले यो जुन हुन त एउटा र कुनै एउटा रूप र अर्को रूपमा फरक छैन, हैन, सबै एउटै हो। तर भगवान त्यतिको हाम्रो याद गर्नुहुन्छ, त्यतिको हाम्रो जुन इच्छा हुनुहुन्छ भगवान त्यही अनुरूप प्रस्तुत भइदिनुहुन्छ। त्यो एकदम कस्टमाइज्ड रूपमा हाम्रो इच्छा अनुसार उहाँ प्रकट भइदिनुहुन्छ र यो नै भगवानको विशेषता हो। सो त्यही भएर तेस्रो यो जुन तेस्रो स्कन्ध छ त्यहाँ कपिल देवले भन्नुहुन्छ कि भक्ति पनि के छ त, जति व्यक्तिहरू छन्, जति व्यक्तिले भक्ति गरिरहेका छन् त्यति नै किसिमको भक्ति छ। किन मैले गर्ने जुन भक्ति छ, मेरो जुन भगवानप्रतिसँगको जुन सम्बन्ध छ हैन, त्यो अर्को भक्तको फरक हुन सक्छ। सो मैले जसरी भक्ति गर्छु हैन, भक्ति एउटै हो, भगवानको सेवा, तर त्यो भगवानको सेवामा हामी आफ्नो भावले भगवानको सेवा गरिरहेका छौँ। सो त्यसमा के छ त, फरक फरक चिज हुन्छ नि, अलिकता भिन्नता छ। जस्तै एउटा पुजारीले आउँछ हुन्छ नि, भगवानलाई धूप घुमाउँछ, घुमाउने धूप त्यही घुमाउने हो, तर अर्को पुजारीले के आउँछ, त्यो धूप घुमाउँदाखेरि थोरै भिन्नता हुन्छ हैन। दीप देखाउने दीप देखाउने नै हो, अथवा पङ्खा हलाउने पङ्खा हलाउने हो, तर के हुन्छ त, हलाउने तरिका अलिकता फरक हुन्छ, किनभने उसको आफ्नो स्वभाव त्यसमा जान्छ। र भगवान यस्तो व्यक्तित्व हुनुहुन्छ कि हाम्रो भाव अनुसार भगवान प्रकट हुनुहुन्छ, र के भावमा अलिकता भिन्न स्वरूपमा हैन, त्यो कस्टमाइज के हाम्रोसँग म्याच हुनको लागि। किन भन्दाखेरि जस्तै उदाहरणको लागि यहाँ विवाहको कुरा भइरहेछ, विवाहको अनुसार यहाँ के भनिएको छ भन्दाखेरि विवाहमा के हुनुपर्छ कि स्त्री र पुरुष बीचको जुन गुणहरू छ त्यो मिल्नुपर्छ, त्यो म्याच खानुपर्छ। जस्तै उनीहरूको शील, उनीहरूको स्वभाव हैन, उनीहरूको विचार, यो सबै के गर्नुपर्छ, मिल्नुपर्छ हैन। त्यो विचारहरू, यो शील स्वभाव हैन, यो मिल्यो, उनीहरूको यो गुणहरू मिल्यो भने मात्रै त्यो जुन गृहस्थ आश्रम छ के हुन्छ हैन, त्यो टिक्न सक्छ। यदि त्यो मिलेन भने के हुन्छ, झगडा हुन्छ हैन, त्यहाँ मनमुटाव हुन्छ, त्यहाँ हुन्छ नि कुरा मिल्दैन। सो त्यही भएर यहाँ र एकचोटि जब भगवान कृष्णले रुक्मिणीसँग उहाँले अब जब विवाह गर्नुभयो, उहाँले भन्नुहुन्छ कि रुक्मिणीलाई कि तिमी र मेरो त केही पनि मिल्दैन हैन। उहाँले रुक्मिणीलाई जिस्काएर भन्नुहुन्छ तिम्रो र मेरो केही मिल्दैन, न त हाम्रो जात मिल्छ हैन, न त हाम्रो वर्ण नै मिल्छ हैन, हाम्रो मुखको हुन्छ नि जुन कलर छ त्यो नै मिल्छ हैन, केही पनि मिल्दैन। किनभने तिमी के छ, तिमी गोरो छ, म कालो छु हैन, तिमी एउटा एकदम हुन्छ नि राम्रो खानदानबाट हैन, भीष्मक एकदम ठुलो खानदानबाट आएको, म कहाँबाट आएको, म त ग्वालबाल हैन, म त गाई चढाउने हैन, भनेपछि हाम्रो त केही पनि मिल्दैन भनेर उहाँले चाहिँ रुक्मिणीलाई जिस्काउनुहुन्छ हैन। सो तर भन्नुको अर्थ के भन्दा विवाह गर्दाखेरि त यो सबै गुण रूप मिल्नुपर्ने। अब 16,100लाई बिहा गर्नलाई सबैसँग एउटै गुण हुन्छ त, त्यो त हुँदैन। त्यसको लागि त फरक फरक चाहियो नि त हैन, फरक फरक गुण हुन्छ नि, रूप चाहियो नि हो। सो त्यही भएर भगवान्ले त्यो मिलाउनको लागि उहाँले यसरी फरक रूप फरक गुणहरू प्रस्तुत गर्नुहुन्छ ताकि एकअर्कासँग म्याच हुन्छ। जस्तै रुक्मिणीको जुन स्वभाव छ तपाईँको सत्यभामाको कम्प्लिटली फरक स्वभाव छ हैन। रुक्मिणी एकदम शान्त, भगवान्ले जे भन्छ हुन्छ नि त्यसलाई मान्नुहुन्छ। भगवान्ले अलिकता जिस्काउने बित्तिकै रुक्मिणी के हुन्छ, फेन्ट खान्छ हैन, उहाँ मूर्छा पर्नुहुन्छ। किन उहाँको जुन के अरे भाव छ त्यो एकदम कोमल छ। तर सत्यभामा अर्कोमा के छ त हैन, उहाँ के छ त एकदम भनौँ न उहाँको रुक्मिणीभन्दा फरक स्वभाव हैन, उहाँको स्वभाव मै हुनुपर्ने हैन। सो उहाँ चाहिँ हुन्छ नि भगवान्सँग झगडा गर्ने, त्यो भाव चाहिँ रुक्मिणी के अरे सत्यभामाको हैन। सो त्यही अनुसार जाम्बवती छ, भद्रा छ, सबैको फरक फरक स्वभाव छ। अब त्यो फरक स्वभावमा भगवान् एउटै रूपले जानुभयो भने के हुन्छ, त्यो त मिल्दैन हैन, त्यो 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 म्याच खाँदैन। सो त्यही भएर भगवान्ले के भन्नुहुन्छ, फरक फरक जो रानीहरू छन् त्यो फरक फरक रानीको लागि उहाँले फरक रूप त भइ हुन्छ नि, फरक रूप त भयो, तर त्यही अनुसारको गुण पनि उहाँले प्रस्तुत गर्नुहुन्छ ताकि त्यो रानीहरू उहाँप्रति आकर्षित हुन्छ, ताकि उहाँहरूको गृहस्थ खुसी हुन्छ। त्यही भएर जब नारद मुनि दशौं स्कन्धमा छ, जब नारद मुनि एकचोटि हेर्न चाहनुहुन्थ्यो कि भगवानको गृहस्थ कस्तो छ त, गृहस्थी आश्रम हैन, जब उहाँ जानुहुन्छ के देख्नुहुन्छ कि फरक फरक रानीहरूसँग हैन भगवानले के गरिरहनु भएको छ, फरक फरक कार्यहरू गरिरहनु भएको छ। कोहीसँग उहाँ चेस खेलिरहनु भएको छ, कोहीसँग बेडमा बसेर कुरा गरिरहनु भएको छ, हैन, कुनै ठाउँमा उहाँ यज्ञ गरिरहनु भएको छ, हैन, कुनै ठाउँमा उहाँ बच्चाहरूलाई खेलाइरहनु भएको छ। सो फरक फरक ठाउँमा जाँदाखेरि भगवान कृष्णले फरक फरक कार्यहरू गरिरहनु भएको थियो आफ्नो श्रीमतीसँग, हैन। किनभने गृहस्थमा के हुन्छ कि श्रीमान अनुसार चल्ने होइन, श्रीमती अनुसार चल्ने हो। श्रीमतीको हुन्छ नि जुन इच्छा छ त्यो इच्छा अनुसार श्रीमान चल्ने हो, हैन। नत्रै भगवान कृष्ण 16,108 रूपमा जाँदाखेरि यदि श्रीमानको अनुसार चल्ने हो त भगवानले त सबै ठाउँमा एउटै कार्य गर्नु पर्यो, हैन, तर गरिरहनु भएको थिएन। सो त्यही भएर भगवान हाम्रो लागि एउटा हिसाबले हेर्छौँ भने यति दयालु हुनुहुन्छ कि हाम्रो आफ्नो भाव अनुसार भगवान प्रकट हुनुहुन्छ। यतिसम्म भनिएको छ, हामी हृदयमा भगवानलाई कसरी पुकार्छौँ त्यही रूप भगवानले लिनुहुन्छ। सो यदि हामीलाई कसैलाई नरसिंहदेव प्रति आकर्षण छ, नरसिंहदेवको बारे हामी ध्यान गर्छौँ भने के हुन्छ, हाम्रो हृदयमा को बस्नुहुन्छ? नरसिंहदेव बस्नुहुन्छ। यदि हामीलाई बराहप्रति आकर्षण छ, हैन, भगवानलाई बराहको रूपमा हामी आराधना गर्न चाहन्छौँ, हाम्रो हृदयमा के हुन्छ? उहाँ बराहको रूपमा बस्नुहुन्छ। सो हाम्रो भगवानप्रति हामीलाई जस्तो, हैन, जुन भगवानको रूपप्रति हामीलाई आकर्षण छ, हैन, आस्था छ, त्यही रूप अनुसार भगवान हाम्रो हृदयमा बस्नुहुन्छ। र यसको यो जुन भगवानको लीला छ, भगवान यसरी एकदम पर्सनल जुन हुन्छ नि उहाँले स्वरूप देखाउनुहुन्छ, सबैलाई, सबैको हृदयलाई आकर्षण गर्नको लागि उहाँले त्यस्तै रूप लिनुहुन्छ। र यो कहाँ देखिन्छ भन्दा जब यो ब्रह्म विमोहन लीला भएको थियो र ब्रह्म विमोहन लीलामा के भयो भन्दा जब भगवान कृष्णलाई जाँच गर्न ब्रह्माजीले, हैन, जति पनि कृष्णको ग्वालबाल थिए, हैन, ग्वालबाल मात्रै थिएन, जति पनि गाईहरू थिए, त्यो बाछोहरू थिए, त्यो सबैलाई ब्रह्माजीले के गर्नुहुन्छ? हरेर लग्नुहुन्छ। अब कृष्णको नन्द महाराजको कतिवटा गाई थियो त? 9 लाख, हैन। त्यसमा अब कतिजना बाछोहरू थिए त होला त? ए, अब त्यो त कृष्णको मात्रै बाछोहरू, बाछो बाछा हैन, बाछीहरू। अब कृष्णको साथीहरू कतिजना, हैन, लाखौँजना। हरेक हुन्छ, हरेक गोपाको आफ्नै गाईको झुन्ड थियो र त्यो सबै यदि त्यसलाई जोड्ने हो भने त्यहाँ त हुन्छ नि लाखौँ करोडौँमा, हैन, गाईहरू, बाछोहरू, बाछा बाछीहरू, त्यसपछि भगवानको सखाहरू थिए। र यो सबैलाई ब्रह्माजीले के गर्नुहुन्छ? उहाँले यसलाई यो सबै ग्वालबाललाई लिएर, यो सबै बाछोहरूलाई लिएर उहाँले चाहिँ एउटा निद्राको लोकमा गएर राखिदिनुहुन्छ, हैन, कि अब कृष्ण भगवानले के गर्नुहुन्छ भनेर। र यो भगवानलाई जाँच गर्दा भगवानले के गर्नुहुन्छ, हैन, अब जब दिनभरि उहाँले खोज्नुहुन्छ, किन यो ब्रह्माजीले ग्वालबाललाई हरेको त दिउँसोको समयमा हुन्छ, हैन, दिउँसोको खाजाको समयमा। अब कृष्णले यताउता खोज्छ कि ग्वालबाल कहाँ गयो, जब कसैले पनि देख्दैन त भगवान कृष्ण अब साँझ पर्न थाल्यो। अब साँझमा अब के गर्ने, अब केही उपाय लगाएन भने सबैजना आउँछन् खोज्नलाई कि कहाँ गयो त, हैन, मेरा छोराहरू खोइ भनेर खोज्न आउँछ। त्यसको लागि केही उपाय गर्नु पर्यो भनेर कृष्णले के गर्नुहुन्छ कि त्यो हुन्छ नि लाखौँ करोडौँ जति जीवहरू छन्, जो बाछा बाछीदेखि लिएर जो गोपाहरू छन्, उहाँ के गरिदिनुहुन्छ, सबै बनिदिनुहुन्छ, हैन। सो भगवान के गर्नुहुन्छ त, जति पनि गोपा छ, जति पनि बाछा बाछी छ, सबै बनिदिनुहुन्छ। बन्नु एउटा ठाउँमा छ, हैन, एउटा त्यही रूप सो मधुमङ्गलको जुन रूप छ अलि मोटो घाटो हैन, अब कोही दुब्लो पातलो होला हैन। सो गोपाहरू कोही दुब्लो, कोही पातलो, कोही गोपाहरू हैन, अस्ति छलफल गरेको छ चार किसिमको गोपाहरू छ। कोही हुन्छ नि अब कृष्णभन्दा वरिष्ठ, कोही कृष्णभन्दा सानो हैन। सो जस्तो गोपाहरू छन् हैन, जस्तो उनीहरूको आकार छ, भगवान त्यही आकार बनिदिनु भयो। अब उनीहरूको आकार मात्रै होइन, उनीहरूले लगाएको जस्तो लुगा छ, कोही ब्राह्मण कुलबाट आएको छ हैन, कोही वैश्य छ, कोही शूद्र होला हैन। त्यो सबै जति पनि रूपमा उनीहरू प्रस्तुत भएका छ, जुन त्यो दिन जुन लुगा लगाएका थिए, भगवान त्यो लुगा सबै बनिदिनु भयो। अब सबैको हातमा आयुध हुन्छ, कसैको हातमा लट्ठी हुन्छ, कसैले तरवार लिएर आएको हुन्छ हैन, कसैले डोरी लिएर आएको हुन्छ। सो त्यो हरेक चिज, हरेक व्यक्तिको, हरेक गोपालले जे बोकेर आउँछ, भगवान त्यो पनि बनिदिनु भयो हैन। अब त्यसमाथि के छ त, अब त्यसमाथि जति पनि त्यो गोपाहरू त छोडिदिउँ, जो बाछा बाछी छ, किनभने कोही हुन्छ नि सेतो रङको हुन्छ, कोही कालो रङको हुन्छ, कसैको जिउमा हुन्छ नि यो दाग दाग हुन्छ हैन। हो जति पनि यो छ हैन, उहाँ भगवान के गर्दै उहाँ त जति पनि यो बाछा बाछीहरू छन् त्यो सबै बनिदिनु भयो। र भनिएको छ कि जब घर जाँदाखेरि हैन, र जुन व्यवहार त्यो बच्चाहरूले गरे, जुन भगवानले त्यो रूपमा प्रकट हुनुभयो र बच्चाहरूले जस्तो व्यवहार गरे, उनीहरूको पहिला जस्तो भाव थियो त्यही अनुसार हुन्छ नि भगवानले त्यो रोल खेलिदिनु भयो। एकदम पर्फेक्ट, यति पर्फेक्ट कि आमाहरूलाई आफ्नो छोराप्रति विशेष आकर्षण थियो। हैन, हेर्दाखेरि त्यही हो हैन। यतिसम्म बनेको छ कि अब किनभने हरेक बच्चाको फेरि कस्तो के हुन्छ त भन्दाखेरि केही न केही चिज, अब अङ्ग्रेजीमा त्यसलाई इडियोसिन्क्रेसी भनेको केही न केही छुट्टै व्यवहार हुन्छ, अथवा होइन उनीहरूको केही के भन्छ एकदम विशेष कुनै गुण हुन्छ हैन। अब त्यो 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 अरूसँग भनौँ त्यो मिल्दै मिल्दैन, त्यो फरक हुन्छ। त्यो चाहिँ इडियोसिन्क्रेसी भनेको पागलपन भन्छ नि, त्यो बच्चाहरूको केही छुट्टै एउटा विशेष अलिकता बदमासी भनौँ कि अथवा छुट्टै एउटा गुण हुन्छ हैन। त्यो सबै गुण भगवान के भन्ने त्यो पनि बनिदिनु भयो। भनेपछि त्यो जुन बालकले गर्ने जुन फरक किसिमको कुनै एउटा हुन्छ नि क्वालिटी हुन्छ नि, एउटा बच्चाले बच्चाहरूको हुन्छ हैन, ठुलोहरूको पनि हुन्छ, बच्चाहरूको पनि हुन्छ। सो त्यो गुण भगवान्ले प्रस्तुत गर्नुहुन्थ्यो। भने एक्ज्याक्ट पर्फेक्ट कपी हैन। त्यसमा कुनै पनि भनौँ न त्यो कुनै पनि हेर्दाखेरि त्यो बच्चाले गर्ने कार्य जुन भगवान बन्नु भएको छ र वास्तवमा जो व्यक्ति हुन्छ नि जो गोपा छ त्यसमा कुनै भिन्नता छैन, कुनै पनि भिन्नता छैन हैन। सो भगवान त्यसरी प्रकट भइदिनु भयो हैन। र एक वर्षसम्म कसैले पनि यो छुट्याउन सकेन कि यो वास्तवमा मेरो छोरा होइन भनेर छुट्याउन सकेन हैन, यो भगवान हो भनेर कसैले पनि पत्ता लगाउन सकेन हैन। यदि त्यो गाई जब बाछा बाछीहरू फर्केर आयो, किन हरेक गाईलाई के हुन्छ त भन्दा आफ्नो बाछा बाछी चिन्छ हैन। अब भगवान त्यो बाछा बाछी बन्नुभयो र जुन हुन्छ नि गाईकोमा जानुपर्ने हो, जुन गाईको दुध खानुपर्ने त्यही गाईकोमा जानु हैन, र त्यो गाईले पनि स्वीकार गर्नुभयो हैन। भनेपछि भगवान यसरी बन्दिन सक्नुहुन्छ हैन, यस्तो बन्दिन सक्नुहुन्छ कि हाम्रो त्यही भएर भगवानलाई के भनिएको छ कि भोक्तारम युग तपसाम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानाम ज्ञात्वा माम शान्तिम ऋच्छति। उहाँलाई सुहृद किन भनेको, किन उहाँले हाम्रो हृदय हैन हाम्रो सबै चिज बुझ्नु भएको छ। हामीले गल्ती गर्छौँ त भगवानले हेरिरहनु भएको छ हैन। हाम्रो जस्तो भाव, जस्तो हुन्छ नि विचार छ, जस्तो हाम्रो स्वभाव छ, भगवानलाई सबै थाहा छ। र भगवान त्यो रूपमा प्रस्तुत भइदिनुहुन्छ हामीलाई आकर्षण गर्नुहुनको लागि हैन। सो त्यही कुरा यहाँ वर्णन गरिएको छ कि यो जो स्त्रीहरू छन् त्यो स्त्रीहरूलाई आकर्षण गर्न भगवानले त्यही रूप त लिनुभयो, तर त्यही अनुसार गुण प्रस्तुत गर्नुभयो ताकि त्यो स्त्रीहरू भगवानप्रति आकर्षित हुन्छ, ताकि उहाँहरूको गृहस्थ जुन छ त्यो राम्ररी चल्छ। यदि भगवान जसरी रुक्मिणीको अगाडि प्रस्तुत हुनुभयो, सत्यभामाको अगाडि प्रस्तुत हुनुभयो भने त्यो गृहस्थ चल्दैन हैन। सो जुन रूपमा जुन स्त्रीको जुन स्वभाव छ भगवान त्यही अनुसार त्यो कस्टमाइजेसन है। यो संसारमा अहिलेसम्म त्यति पुग्दा पनि पुग्दैन होला हैन, तर त्यो जुन हुन्छ नि अहिलेको जुन अवस्था छ कि हामीलाई हाम्रो अवस्था अनुसार त्यही वस्तुहरू चाहिन्छ है, र त्यो जुन प्रोभाइड कसले मात्रै गर्न सक्छ, भौतिक चिजले गर्न सक्दैन, केही हदसम्म गर्न सक्ला, केही हदसम्म सन्तुष्ट बनाउन सक्ला, तर पूर्ण रूपले हामीलाई जस्तो चाहिने त्यो साथी को हुनुहुन्छ त? भगवान बाहेक अरू कोही हुनुहुन्न है। सो यो चिज चाहिँ यहाँ प्रस्तुत गरेको छ। भगवान हाम्रो त्यत्रो निकट हुनुहुन्छ, हाम्रो आफ्नो भाव अनुसार उहाँ त्यो रूप लिइदिनुहुन्छ है। सो त्यही भएर हामी शास्त्रमा देख्छौँ कहिलेकाहीँ ध्रुव महाराज हुन्छ नि भगवानलाई प्रार्थना गर्नुभयो, उहाँ चार हात हुन्छ नि परमात्माको रूपमा आउनुभयो होइन। प्रहलाद महाराजको लागि कुन रूपमा आउनुभयो? नरसिंहदेवको रूपमा आउनुभयो होइन। सो त्यही भएर भगवानले फरक फरक रूप लिनुहुन्छ, त्यो अवस्था अनुसार भक्तको भाव अनुसार उहाँले फरक रूप लिनुहुन्छ। हरे कृष्ण।
Hare Krishna.
So केही प्रश्नहरू छ?
मैले प्रभुजी अहिले भन्नुभयो अब भगवान् कृष्ण त अब सबै 100 होइन राजकुमारको रूपमा सबै भिन्न भिन्न स्वभावले प्रकट हुनुभयो। अनि अहिलेको गृहस्थ परिवारमा अब जुन छ पत्नीसँग अब उहाँको व्यवहार उहाँको गुण त हामीसँग मिल्दैन नि, उहाँको भनाइ मिल्दैन, त्यसोमा के गर्नुपर्ने, कुन हिसाबले प्रस्तुत हुनुपर्ने उसको अगाडिमा?
अब हामी सो यदि हाम्रो फरक फरक व्यक्तित्व छ, हाम्रो फरक फरक स्वभाव छ, हाम्रो फरक फरक हाम्रो जुन बच्चामा हुर्क्यौँ, जुन वातावरण पायौँ, त्यो सबै फरक छ। अब यो अवस्थामा हामी महत्त्वपूर्ण छ कि उहाँको जुन व्यवहार छ, जुन विचार छ, त्यो बुझ्नको लागि विशेष गरी केटाहरूको जिम्मेवारी हुन्छ कि स्त्रीहरूको गुण के हो बुझ्नको लागि र त्यही अनुसार उहाँहरूलाई त्यो सेवा दिनको लागि चाहिँ हामी तयार हुनुपर्छ। ठिक छ। कोही पनि कोहीसँग मिल्दैन। यदि त्यो बेस्ट म्याच हुन सक्छ होइन, हेर्दाखेरि के अरे यो चिना अनुसार सबै चिज मिल्न सक्छ, सबै गुणहरू यिनीहरू सबै मिल्न सक्छ। तर यदि हामीले मेहनत कोसिस गरेनौँ एकअर्कालाई बुझ्नलाई भने त्यो सबै 36वटा लक्षणमा 36वटै गुण मिल्न सक्ला, अथवा 32 गुण भन्छ, 32 गुणै मिल्ला, तर त्यो विवाह नचल्न सक्छ, त्यो विवाह सफल नहुन सक्छ। किनभने यसको लागि के चाहिन्छ भन्दा गुणहरू त छ, तर एक अर्कालाई बुझ्ने कोसिस पनि हुनु पर्यो। हैन? श्रीमतीलाई के मनपर्छ, श्रीमती के चाहन्छ, त्यो अनुरूप हामीले कार्य गर्न सक्नु पर्यो। हैन, यदि त्यो जायज हो भने हैन, हामीले श्रीमतीको लागि त्यो जुन व्यवस्था छ त्यो मिलाउन जरुरी हुन्छ। र यदि त्यो व्यवस्था मिलायौँ भने गृहस्थ राम्रै चल्छ, यदि त्यो व्यवस्था मिलाउन सकेनौँ भने गृहस्थ चल्दैन हैन। सो त्यो व्यवस्था मिलाउन सक्नुपर्छ। तर त्यो के हुनु पर्यो, त्यो जायज पनि हुनु जरुरी छ है, त्यो धर्म सम्मत हुनु पर्यो हैन, धर्मसँग मिल्नु पर्यो हैन। अब यदि उदाहरणको लागि सब मानिलिउँ कसै स्त्रीले भन्छ कि मलाई भन न अब सुनको घर चाहियो, हाम्रो यदि क्षमता छैन, हामी भनौँ न त्यति कमाउँदैनौँ भने सुनको घर त दिन सक्दैन होइन, जायज हुनु पर्यो होइन। हामीले हाम्रो क्षमता हुनु पर्यो, हामीले त्यो गर्न सक्ने हाम्रो कोसिस हुनु पर्यो, त्यो गर्न सक्छौँ होइन। त्यो व्यवस्था मिलाउने चाहिँ हाम्रो कोसिस चाहिँ हुनुपर्छ। ठिक छ। सो हाम्रो जस्तो जतिको क्षमता छ त्यो अनुरूप उहाँलाई सेवा गर्न सक्ने, सेवा दिन सक्नु पर्यो हामीले, अनि गृहस्थ चल्छ होइन। अब उदाहरणको लागि, अब जस्तै उदाहरणको लागि अब श्रीमतीको सोच छ कि घर सफा होस्, सबै चिज ठाउँमा होस्, तर श्रीमान आउँछ सबै चिज हुन्छ नि जहाँ मन लाग्छ छरिदिन्छ होइन, केही भनौँ न सफा गर्नमा मद्दत गर्दैन भने त्यो गृहस्थमा त जहिले झगडा हुने भयो। एकजना चाहन्छ सफा हुनुपर्ने, एकजना चाहन्छ सबै फोहोर गर्ने, भने त्यो त मिलेन नि त होइन। यदि श्रीमती चाहन्छ घर सफा होस्, र सबै सामान ठाउँमा होस्, श्रीमानले पनि त्यो मद्दत गरिदियो होइन, बाहिरबाट आउँछ लुगा खोल्दा ठाउँमा राखिदियो होइन, यो सबै गरिदियो भने के हुन्छ, दुवैजनाको त्यसमा झगडा हुने भयो। सो त्यही भएर श्रीमानले यदि श्रीमतीको स्वभाव अनुसार कार्य गर्छ भने त्यो गृहस्थ राम्ररी चल्छ। यो होइन कि श्रीमतीले श्रीमानलाई बुझ्नु पर्दैन, होइन, बुझ्नुपर्छ, तर पहिलो स्टेप के हुन्छ त, श्रीमतीलाई पहिला श्रीमानले बुझ्नुपर्छ, अनि मात्रै श्रीमतीले श्रीमानलाई बुझ्ने कोसिस गर्छ होइन। सो त्यो चाहिँ बुझ्न जरुरी छ होइन। सो त्यही भएर अब श्रीमतीले पनि श्रीमानभन्दा श्रीमानले गर्न सक्ने भन्दा हुन्छ नि, अब सुपरम्यानको जस्तो मलाई यो चिज चाहियो भने त अब श्रीमानले कहाँबाट ल्याउनु, त्यो सक्दैन। तर श्रीमानले गर्न सक्ने चिज छ भने श्रीमानले गरिदिनु पर्यो, अनि त्यसरी यो चाहिँ गृहस्थ चल्छ। ठिक छ, ओके, अरू केही प्रश्न छ? ओके, ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय, निताई गौर प्रेम
श्रद्धेय गाङ्गुली प्रभुजी की।
श्रील प्रभुपाद।
जय।